दामी नजारा के। Welcome back to my channel. म हुँ युवराज अर्मजा। लाइफ आफ्टर 14 फनमा यहाँहरूलाई स्वागत छ। आजको प्लान भनेको चाहिँ हामी चाहिँ टक्क कुखुरा सुखुरा काट्ने होइन, गेम सेम खेल्ने, अब बुढापाका होइन महिलाहरूलाई जम्मा गर्ने, सो चाहिँ रमाइलो गर्छौँ है त।
आज चाहिँ मौसम मजाले फुलेछ है। हाम्रो चाहिँ हिमाल चाहिँ टन्नै देखिन्छ है। गुड मर्निङ सबैलाई। त्यही राम्रोसँग फुलेको छ है।
यसलाई धुनु
टिट्टै जानु लाग्यो यो महिना।
पानी नै आउ। यत्रो हो त मासु नि यार, आमामा।
अभी मजा आएगा ना भिडू।
A few moments later.
Top.
मामा, ए आए मामा, मेरो गुरु दाइ ठलौ ल है, काँधमा अट्क्यो सुवास ला नमान न यार, मेरो त्यो सासूको छोरा है कहाँ अमृत भाइ त।
म चाहिँ अब टक्क रमाइलो गर्नुपर्छ है। बुढापाका अब महिला समूह, आमा समूह सबैलाई चाहिँ जम्मा गऱ्यो होइन, भलिबल सलिबल खेल्ने होइन, पार्टी सार्टी मनाउने, टक्क कुखुरा सुखुरा काट्ने, खाने, रमाइलो गर्ने होइन। त्यही नै हो लाइफ चाहिँ, एकदमै हाँसेर जिउनुपर्छ, खुसी हुन सिक्नुपर्छ होइन। त्यही नै हो गाइज। पार्टी सार्टी मानियो होइन। अब चाहिँ अब पोखरा जाँदैछौँ बाउ छोरा। अब पोखरा गएर चाहिँ फेरि कुकिङ हान्नुपर्छ, फेरि पोखरा गएर नि फेरि होइन। त्यही नै हो।
अगाडिको बेरेको त्यही नाम। बिस्तारै ठुलो समाज।
फेरि फाट्यो सुला हटाउने। सुन्तला व्यापार कहाँ हो पुऱ्याउने? यो नारायणघाट हो र? यो सबै ठेक्का हानेको? अनि गाइस म चाहिँ पोखरा आइसकेँ होइन। कहाँ यार तिमी धेरै कालो, म धेरै सेतो होइन त? आज दिदीको घर हेम्जाबाट चाहिँ बिहानी पख। आजको दिनको सुरुवात है म पोखरामा छु। Let's go guys. अब काम भन्ने कुराहरू चाहिँ सबै गर्नुपर्छ नि त होइन। फेरि अब गाउँबाट चाहिँ बाबुको चाहिँ इक्जाम चलिरहेको छ होइन। अब के भन्छ, इक्जाम नभएको भए आफै म्यानेज गर्न सक्थ्यो नि त। अब इक्जाम भएको भएर चाहिँ म गाउँबाट चाहिँ छोरालाई चाहिँ अब हल्का काम खानासाना बनाउने, अब यताउति काम चाहिँ गर्नुपर्छ, सबै काम गर्नु पऱ्यो नि त। अब मलाई यो लाग्छ कि अब हामी कति माया गर्दैन रहेछौँ आफ्नो श्रीमतीलाई, बुढीको चाहिँ समस्या, बुढीकोलाई चाहिँ कति दुःख हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा रहन्छ। तर आफूले चाहिँ एक दिन चाहिँ बुढी नभएको बेलामा चाहिँ आफूले चाहिँ काम घरको कामहरू गरेपछि अनुभव बल्ल थाहा हुँदो रहेछ कि बुढीले यति धेरै काम गर्दो रहेछ भन्ने कुरा चाहिँ बल्ल आफूलाई थाहा हुँदो रहेछ होइन। यसरी मैले चाहिँ अब यता यो भाँडा धुनुहुन्छ, उता खाना बनाउँदै पनि छु मैले। फेरि भात बसालिस यहाँ दाल पाक्दैछ, दाल लगभग पाक्यो। भाँडा मस्काउने अब ठ्याक्क कलेजबाट बाबु आइसकेपछि चाहिँ खाना रेडी भइसक्नु पऱ्यो क्या। यस कर्म गर्ने मान्छेलाई चाहिँ म एकदम सम्मान गर्छु। कर्म गर्ने मान्छेहरूसँग मलाई चाहिँ होइन गाइस, अब यो कर्म अरू डोन यतापट्टि पैसावाला दिगेम्बर लोडेड त्यस्तो मान्छेहरूसँग मलाई डरै लाग्दैन क्या। मलाई डर लाग्ने भनेको चाहिँ कर्म गर्ने मान्छेसँग क्या, चाहे किन कचडा किन नउठाओस् होइन, भाँडा नै किन नमाजोस्, तर त्यस्तो कर्म गर्ने मान्छेसँग चाहिँ मलाई बहुत डर लाग्छ क्या। म यति सम्मान गर्छु कर्म गर्ने मान्छेहरूसँग चाहिँ। त्यो भएर चाहिँ म काम भन्ने कुराहरू चाहिँ मलाई चाहिँ त्यस्तो विशेष पनि त्यही हो। अब यस बुढीले कतिको दुःख गर्दो रहेछ भन्ने कुरा चाहिँ आफूलाई चाहिँ थाहा भयो। एकबाट भाँडा धोइयो होइन गाइस, उता फर्काउनु पऱ्यो क्यामेरा। मैले चाहिँ अब यो डब्बा चाहिँ हिजो मैले किनेर लिएर आएको होइन, यो डब्बाहरू किनेर यो मसलाहरू राख्ने डब्बा पनि आज किनेर ल्याउनु छ। मैले कोक खाइदिन्छ केटाकेटीले, अब के गर्नु। आज चाहिँ आलु र अन्डालाई चाहिँ यस्तो मजाले बनाउँछु म, तपाईँहरूलाई म देखाउँछु कस्तो आइटम आफै आफै बनाएर अब सोचेर बनाउने हो नि त आइटमहरू त। आलुलाई त्यसरी चाहिँ काट्यो होइन, हाने फेरि त्यसपछि चाहिँ तपाईँहरू यो आलु काट्ने बेला नि यसरी हान्नुपर्छ क्या, यो छ नि यो यहाँ चाहिँ पर्नु पऱ्यो क्या चक्कु चाहिँ। तर यस्तो भयो भने त फेरि औँला सौँला जान्छ होइन, टक्क यस्तै राख्ने, कहाँ हो काट्ने, अनि यसरी चाहिँ पेल्नु पऱ्यो कि देखियो क्या म टक्क यसरी चाहिँ पेल्नु पऱ्यो क्या। तर म प्रोफेसनल सेफ चाहिँ होइन है, तर यस्तो काम चाहिँ आफै सिकेको क्या। यसरी हान्नुपर्छ। फेरि यो Don't try this at home भन्छन् नि, त्यस्तै जस्तो चाहिँ यो चाहिँ फेरि यो चक्कु चलाउनु जान्दैन भने फेरि हात फेरि जान्छ नि फेरि नमिठोसँग। त्यही भएर यो जहिले पनि यो चक्कु चक्की हान्ने बेलामा चाहिँ यो औँला चाहिँ यसरी चाहिँ राख्नु पऱ्यो क्या, यसरी चाहिँ यो बुझ्नुहोस् है त। तपाईँहरूले घर खाना बनाउने बेलामा पनि यो चक्कु चलाउने बेलामा यस्तो लाग्ने चक्कु छ अनि औँलै जान्छ। त्यही भएर यो हात यसरी चाहिँ चलाउने चाहिँ सिक्नुपर्छ। सिक्ने होइन, प्र्याक्टिस गर्दा गर्दै सिक्ने हो। मैले चाहिँ यसलाई भुजिया प्लस अन्डामा मिक्स गरेर भुजिया बनाउँछु यसलाई चाहिँ आज म। अब मैले यसलाई अरू सामानहरू भए त अब टन्नै सामान हाल्नु यहाँ चाहिँ अब लसुन ससुनको पेस्टहरू मिल्दैन फेरि यहाँ डढ्छ क्या, प्याज पनि मिल्दैन। अब मैले यसलाई मजाले घोलेर अब हेर्नु मैले काटेको आलुमा चाहिँ यो फेरि यो मसिनो गरेर काटेन भने के हुन्छ भन्दाखेरि चाहिँ आलु पाक्दैन क्या। आलु नपाकेपछि यो उस ढर्छ, फेरि के हुन्छ यो अन्डा ढर्छ। त्यही भएर चाहिँ यो अन्डा चाहिँ ए आलु चाहिँ एकदम जति सक्दो मसिनो चाहिँ काट्नु बनाउनु पर्छ है, एकदम मसिनो बनाउनुपर्छ। मजाले मिक्स गर्ने, मोल्ने के यसरी यसरी मिक्स गर्ने, जतासुकै अन्डा चाहिँ पर्नुपर्छ यहाँ फेरि अन्डा परेन भने फेरि राम्रो हुँदैन क्या। Oh my God, oh my God, पानी धेरै परेछ के प्रेसर कुकरमा। प्रेसर कुकर किन्ने बेलामा चाहिँ यो यस्तो च्याप्टो चाहिँ किन्नु हुँदैन क्या, यसले छेक्यो क्या। यो किन्ने बेलामा चाहिँ नि यो प्रेसर कुकर किन्ने बेलामा चाहिँ यो माथि उठेको चाहिँ किन्नु होला है। यो तल यो छोरीले किनेको होइन, यो छोरीले किन्नु नजानेर हो क्या। यो प्रेसर कुकर चाहिँ अलिक हाइट भएको, लिटर चाहिँ उही लिटर यही लिटरको किने पनि अलि माथि उठेको किन्नु हो भनेपछि चाहिँ यसरी चाहिँ भातहरू चाहिँ खासै त्यसरी चाहिँ यो फाल्दैन क्या। यो जति यो च्याप्टो छ नि, यो च्याप्टोमा चाहिँ यो बढी पानी फाल्छ, त्यस्तो समस्या हुन्छ। त्यही भएर किन्ने बेलामा यो अल्को भएको चाहिँ किन्नु होला है। केही हाल्नु पर्दैन, नर्मल्ली खाना बनाउने हो। नर्मल्ली चाहिँ तपाईँ यो मात्रै नुन मात्रै हाले पनि मिठो हुन्छ हुनलाई। अब मैले चाहिँ यहाँ मसला ससला यतापट्टि यो बनाउन सुरु गर्छु है त। तेल हाल्नुपर्छ कि यो तेल यस्तो बदलहरू त्यो कोक सोक खाने बेलामा चाहिँ यो यस्तो बदलहरू चाहिँ फाल्नु हुँदैन, यस्तो तेल हाल्नु सजिलो हुन्छ कि।
अथवा केही होइन सामान युज एन्ड थ्रो गरेको भन्नाले युज गरिसकेकोलाई पनि फेरि रियुज गर्ने चाहिँ सोच्नुपर्छ आइडियाहरू। तेल अलिकति निकै हाल्नुपर्छ किनकि यहाँ फराइ हाल्नु पऱ्यो नि त।
के गर्नुपर्छ, मसँग फेरि झाँझर छैन, फेरि झाँझर नभएपछि तपाईँहरू झाँझर छैन के गर्नु भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। फेरि झाँझर नभए पनि हुन्छ है, झाँझर अहिले एभाइलेबल। काठ काटेर गाउँतिर चाहिँ काठ काटेर बनाइने हुन्छ हुन चाहिँ। म गाउँतिर गएको बेलामा चाहिँ तपाईँहरूलाई सिकाउँछु। चाहिँ बजारमा भएर यो दाबिलो चाहिँ पहिले नै यहीँ लिएको भएर चाहिँ सजिलो भएको छ मलाई। गाउँमा गएर फेरि खाना चाहिँ आगोमा बनाउनु पर्छ। हाई हाई धुवाँ धुवाँ यताउति
चलाउनु त्यहाँ हेर्नु त गाइस हेर्नु एकदम चाहिँ पाक्दैछ न।
हेर्नु न कस्तो भयो, हेर्नु त चाहिँ चाखेर हेर्ने त हेर्नु है। आहा, गुड टेस्ट। फाइनल्ली यो अन्डा आलु रेडी भयो। मोबाइल त नखाए नगरिकन नहेरिकन खायो भने चाहिँ
ल यस्तै तरिकाले चाहिँ बितिरहेछ होइन जिन्दगी भन्ने कुराहरूलाई चाहिँ खुसीले हाँसोले अरू जबका कुराहरू हरेक कुराहरूलाई पनि जोड्छौँ यहाँ। तपाईँहरूसँग फेरि पनि बोलेको कसरी हुनेछ अवश्य पनि। अहिलेसम्म चाहिँ मेरो भिडियो हेरेर साथ दिनुभएको छ, यहाँहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र सब्सक्राइब गर्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि अत्यन्तै हृदयदेखिबाट चाहिँ सम्मान व्यक्त गर्दै सब्सक्राइब गर्न छुटाउनु।